उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बाढी र पहिरोबाट 3 दिनमा 148 जनाको ज्यान गयो, 58 जना बेपत्ता। संचार र सडक सञ्जाल टुट्दा क्षतिको पूर्ण जानकारी आउन सकेन। धादिङको झ्याप्रे खोलामा पहिरोले पुरेका 3वटा गाडीमा 35 जनाको शव भेटियो।
संघीय राजधानी काठमाडौँ जोड्ने सबै सडक 3 दिनदेखि ठप्प। सडक र पुल बगेका ठाउँमा अझै केही दिन गाडी नचल्ने। चौतर्फी आलोचनापछि हवाई सेवा कम्पनीहरूले 3 दिनसम्म अधिकतम भाडा नलिने।
युवा अवस्थामा मुटु रोगसँगै हृदयघातको जोखिम बढ्दै समयमै अस्पताल पुर्याउन सके हृदयघात भएकाहरूको पनि ज्यान बचाउन सकिने सम्भावना धेरै।
समयमै सुविधा सम्पन्न ठाउँमा हामी पुग्यौँ उपचारको लागि भने अहिले 90-95% हृदयघात भएका बिरामीलाई पनि बचाउन सकिन्छ।
इजरायलको अन्धाधुन्द आक्रमणपछि लेबनानको अवस्था नाजुक बन्दै 10 लाख जनालाई खाना खुवाउन अभियान थालिएको विश्व खाद्य कार्यक्रमको भनाई।
र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाको दोस्रो खेलमा नेपालले आज ओमानसँग खेल्दै न्युजिल्यान्डसँगको टेस्ट श्रृङ्खलामा श्रीलङ्काको क्लिन स्वीप।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। पछिल्लो 3 दिनमा वर्षाजन्य विपदमा परेर 148 जनाको ज्यान गएको छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले उज्यालोलाई दिएको जानकारी अनुसार अस्ति शुक्रबारदेखि आजसम्म विभिन्न जिल्लामा 148 जनाको ज्यान गएको छ भने 58 जना अझै बेपत्ता छन्। 100 जनाभन्दा धेरै घाइते भएका छन्। सबैभन्दा धेरै काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा मात्रै 41 जनाको ज्यान गएको छ। काठमाडौँमा 14, ललितपुरमा 22 र भक्तपुरमा 5 जनाको ज्यान गएको उहाँले बताउनुभयो। यसअघि सशस्त्र प्रहरीले भने काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा मात्रै 73 जनाको ज्यान गएको बताएको थियो। धादिङमा बसमा पुरिएका मृतकलाई समेत काठमाडौँ उपत्यकामा गणना गरिएको सशस्त्र प्रहरीले जनाएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार धादिङमा 38, काभ्रेमा 29 र मकवानपुरमा 7 जनाको ज्यान गएको छ। यस्तै सिन्धुपाल्चोकमा 6, दोलखामा 3, सिन्धुलीमा 2 र रामेछापमा 1 जनाको ज्यान गएको छ। यस्तै सोलुखुम्बु र पाँचथरमा 5-5 जना, झापा र धनकुटामा 2-2 जना तथा इलाम र उदयपुरमा 1-1 जनाको ज्यान गएको छ। महोत्तरीमा 2 जना र सप्तरीमा 1 जनाको ज्यान गएको छ। यस्तै बाढी पहिरोमा 58 जना बेपत्ता भएका छन्। सबैभन्दा धेरै काभ्रेमा 23 जना बेपत्ता छन्। यस्तै ललितपुरमा 15, काठमाडौँमा 5, गोपालचोकमा 6, दोलखामा 4, धादिङमा 2, पाँचथरमा 5 जना तथा झापा, मोरङ र महोत्तरीमा एक एक जना बेपत्ता भएका नेपाल प्रहरीले जनाएको छ। बाढी पहिरोमा परेर अहिलेसम्म 334वटा घर बगेका छन्। 4वटा पक्की पुल र 2वटा बेली ब्रिज सहित 16वटा पुल पनि बगेका सशस्त्र प्रहरीले जनाएको छ। बाढी पहिरो प्रभावित कतिपय ठाउँमा अझै पनि सञ्चार र सडकको सम्पर्क हुन नसकेकोले क्षतिको एकिन विवरण आउन नसकेको प्रहरीले जनाएको छ।
यसैबीच धादिङको झ्याप्ले खोलामा पुरिएका 3वटा बसबाट अहिलेसम्म 35 जनाको शव भेटिएको छ। प्रहरीका अनुसार हिजो एउटा माइक्रो बसबाट 14 जनाको शव निकालिएको थियो। आज एउटा बसबाट 8 जनाको शव र अर्को माइक्रो बसबाट 13 जनाको शव निकालिएको सशस्त्र प्रहरी बल नेपालका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। गोर्खाबाट काठमाडौँका लागि छुटेको ना 4 ख 2270 नम्बरको यात्रुवाहक बसबाट आज 8 जनाको शव निकालिएको छ। यस्तै चितवनबाट काठमाडौँ आउँदै गरेको बा 3 ज 1345 नम्बरको माइक्रो बसमा 13 जनाको शव फेला परेको छ। यो माइक्रोबाट 4 जना महिला र 9 जना पुरुषको शव निकालिएको छ। यस्तै बुटोलबाट काठमाडौँका लागि छुटेको लु 1 ज 4578 नम्बरको माइक्रो बसलाई पनि झ्याप्ले खोलाको पहिरोले पुरेको थियो। त्यो माइक्रोमा रहेका 14 जनाको शव हिजो नै निकालिएको थियो। हिजो शव निकालेका मध्ये 3 जना गुल्मीको मदाने गाउँपालिकाका वडा नम्बर 6 का र 3 जना गुल्मी दरबार गाउँपालिकाको चारपालाका रहेको खुलेको छ। झ्याप्ले खोलाको पहिरोले अरू गाडी पनि पुरेको शंकामा खोजी भइरहेको छ।
सरकारले मौसम खुलेका ठाउँमा हेलिकप्टरबाट बाढी पहिरो पीडितको उद्धार तीव्र बनाएको जनाएको छ। गृह मन्त्रालयले नेपाली सेनाको हेलिकप्टर मार्फत बाढी पहिरो, डुबान तथा प्राकृतिक जोखिममा परेकाहरूको सकुशल उद्धार गरिरहेको जनाएको छ। काभ्रेको रोसी खोलाका कारण अलपत्र परेका 119 जनाको उद्धार भइसकेको प्रदेश प्रहरी कार्यालयका डीएसपी जितेन्द्र बस्नेतले उज्यालोलाई जानकारी दिनुभएको छ। उद्धार गरिएकामा 3 जना विदेशी नागरिक पनि रहेका छन्। काभ्रेका केही ठाउँमा अझै पनि प्रहरी पुग्न सकेको छैन। तेमाल गाउँपालिका 2 मा 8 जना पुरिएको जानकारी आए पनि अहिलेसम्म प्रहरी पुग्न नसकेको उहाँले बताउनु भएको छ। रोसी खोलाले बीपी राजमार्गको ठाउँ ठाउँमा कटान गरेका कारण प्रहरी घटनास्थलहरूमा पुग्न सकेको छैन।
कोशी नदीमा पानीको बहाव घट्न थालेको छ। कोशी ब्यारेज नियन्त्रण कक्षले बल्ल पानीको बहाव घट्दै गएको जनाएको हो। हिजो 6,61,000 क्युसेक बहाव पुगेको पानीको बहाव आज बिहानदेखि कम भएको छ। अहिले 6,35,000 क्युसेक आसपास रहे पनि खतरा भने उच्च नै रहेको छ। ब्यारेज पुलबाट आवत जावत अहिले पनि बन्द गरिएको छ। हिजो राति कोशी ब्यारेज भएर पानीको बहाव अत्यधिक बढेपछि पुलमाथिबाट पानी बगेको थियो। बाढीको बहाव उच्च भएपछि सुनसरीतर्फ नहरका 2 र सप्तरीतर्फ नहरका 2 गरेर 56वटै ढोका खोलिएको थियो। बाढीले सुनसरी, सप्तरी र उदयपुरका केही क्षेत्र डुबानमा परेका छन्।
सर्वदलीय बैठकले बाढी पहिरोबाट घरबास गुमाएका नागरिकको पुनर्स्थापना प्रक्रियालाई अघि बढाउने निर्णय गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा बसेको बैठकले बाढी पहिरो पीडितहरूको तत्कालै उद्धार गरी सुरक्षित वासस्थान, खानपिन र अन्य राहत सामग्री उपलब्ध गराउनुपर्ने निर्णय गरेको हो। शहरी विकास मन्त्रालयले राष्ट्रिय जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरणसँग समन्वय गर्दै पीडितहरूको लागि उचित आवासको प्रबन्ध गर्न तत्काल आवश्यक कदम चाल्ने बताएको छ। बैठकले बाढी पहिरोले अवरुद्ध राजमार्गमा अलपत्र यात्रुलाई सुरक्षित गन्तव्यमा पुर्याउन जिल्ला विपद व्यवस्थापन समिति, यातायात व्यवसायी सङ्घ र सुरक्षाकर्मीको संयुक्त प्रयासमा उद्धार कार्यलाई तीव्र बनाउन निर्देशन दिएको छ। यसैगरी राजधानी काठमाडौँ जोड्ने राजमार्गलाई तत्कालै सञ्चालन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पहल गर्नेछ। ऊर्जा मन्त्रालयले क्षतिग्रस्त प्रसारण लाइन र विद्युत गृहहरूको मर्मत गरी विद्युत आपूर्ति सुनिश्चित गर्नेछ। सञ्चार मन्त्रालयले अवरुद्ध इन्टरनेट र टेलिफोन सेवा पुनर्स्थापना गर्ने भएको छ। खानेपानी मन्त्रालयले प्रभावित क्षेत्रका खानेपानी प्रणालीको मर्मत सम्भार गर्ने जनाएको छ। बैठकले खाद्यान्न, तरकारी, फलफूल, ग्यास जस्ता अत्यावश्यक उपभोग्य सामग्रीलाई सुलभ मूल्यमा उपलब्ध गराउन विशेष व्यवस्था गर्नुपर्ने निर्णय गरेको छ।
सँगै राजधानी काठमाडौँ जोड्ने सबै सडक 3 दिनदेखि ठप्प छन्। अस्ति रातिदेखि काठमाडौँ जोड्ने सबै सडक ठप्प छन्। काठमाडौँको लाइफलाइन मानिने पृथ्वी राजमार्गको नागढुङ्गा नौबिसे सडक पनि 3 दिनदेखि बन्द रहेको छ। काठमाडौँबाट मुगलिनसम्म दर्जनौं ठाउँमा पहिरो झरेको छ। धादिङको झ्याप्ले खोलामा गएको निकै ठूलो पहिरोका कारण काठमाडौँबाट नौबिसे समेत जान नसक्ने अवस्था छ। झ्याप्ले खोलाको पहिरोका कारण अलपत्र परेका यात्रु र अत्यावश्यक गाडीलाई प्रहरीले नागढुङ्गा सुरुङ मार्गको प्रयोग गरी काठमाडौँ उठाइरहेको छ। यस्तै हेटौँडाबाट काठमाडौँ जोड्ने सबै सड़क बाढी पहिरोका कारण अवरुद्ध भएका छन्। अविरल वर्षाका कारण हिजो विभिन्न ठाउँमा बाढी पहिरो जाँदा हेटौँडा काठमाडौँ खण्ड अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरीका अनुसार पहिरोका कारण कान्ति लोकपथ, भीमफेदी कुलेखानी सिस्नेरी दक्षिणकाली काठमाडौँ, कुलेखानी फाखेल काठमाडौँ, कुलेखानी माता तीर्थ काठमाडौँ र त्रिभुवन राजपथ अवरुद्ध भएको हो। यस्तै बीपी राजमार्गको काभ्रे सिन्धुली खण्ड, अर्निको राजमार्गको सिन्धुपाल्चोक पुष्पलाल राजमार्गको सिन्धुली खण्ड पनि बन्द हुँदा काठमाडौँ आउजाउ ठप्प छ। बाढीले यी राजमार्गका कतिपय ठाउँमा पुल नै बगाएको छ। मेची राजमार्गको हेवा खोला र अर्निको राजमार्गको लार्चाको बेली ब्रिज बगाउँदा आवागमन ठप्प भएको छ। यस्तै काठमाडौँ, ललितपुर, धनकुटा, खोटाङ, इलाम, उदयपुर, मकवानपुर, रसुवा, काभ्रे, सिन्धुली, धादिङ, रामेछाप, म्याग्दी, स्याङ्जा, पाल्पा, अर्घाखाँची, रोल्पा, गुल्मी, दाङ र हुम्लाका विभिन्न सड़क अवरुद्ध छन्।
चौतर्फी विरोध भएपछि विमान कम्पनीहरूले आउँदो 3 दिनसम्म अधिकतम मूल्यमा हवाई टिकट बिक्री नगर्ने निर्णय गरेका छन्। विपत्तिको समयमा महँगो शुल्कमा हवाई टिकट बिक्री गरेको भन्दै नागरिक स्तरबाट चर्को आलोचना भएपछि वायु सेवा सञ्चालक सङ्घको आजको बैठकले अधिकतम मूल्य नलिने निर्णय गरेको हो। भोलि सोमबार, पर्सि मङ्गलबार र बुधबारसम्म यात्रुलाई टिकट बिक्री गर्दा अधिकतम मूल्य नलिने निर्णय भएको सङ्घका अध्यक्ष मनोज कार्कीले जानकारी दिनुभयो। हवाई भाडा 81 महँगो भएको भन्दै चर्को आलोचना भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सामाजिक सञ्जाल मार्फत विपत्तिको समयमा यात्रुसँग पहिलेभन्दा सहुलियत मूल्यमा पहिलेकै दरमा भाडा लिएर सहयोग गर्न आग्रह गर्नुभएको थियो। अहिले काठमाडौँ आउजाउ गर्ने मुख्य सडक मार्ग बाढी तथा पहिरोका कारण अवरुद्ध छन्। यस्तो अवस्थामा यातायातको एकमात्र विकल्प भएको हवाई उडानको भाडा दर अस्वाभाविक रूपमा बढेको थियो। काठमाडौँलाई बाहिरी जिल्लासँग जोड्ने सबै सडक बन्द भएकोले अत्यावश्यक काम परेकाहरू हवाई यात्रा गर्न बाध्य भएका छन्। सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा मुटु रोगका लक्षण र बच्न सकिने उपायबारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बाढी र पहिरोबाट 3 दिनमा 148 जनाको ज्यान गयो, 58 जना बेपत्ता। धादिङको झ्याप्ले खोलामा पहिरोले पुरेका 3वटा गाडीमा 35 जनाको शव भेटियो। सङ्घीय राजधानी काठमाडौँ जोड्ने सबै सडक 3 दिनदेखि ठप्प, सडक र पुल बगेका ठाउँमा केही दिन गाडी नचल्ने लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। आज विश्व मुटु दिवस मनाइँदैछ। हरेक वर्ष सेप्टेम्बर 29 तारिकका दिन विश्व मुटु दिवस मनाउने गरिन्छ। यस वर्ष काम गरौं मुटु बचाऊ नाराका साथ नेपालमा पनि विश्व मुटु दिवस मनाइँदैछ। स्वस्थ जीवनशैली र खानपान नअपनाउने हो भने मुटुजन्य समस्या निम्तन सक्ने मुटु रोग विशेषज्ञ बताउँछन्। चुरोट र जाँड रक्सी खाने, खानामा गुलियो र चिल्लो अधिक प्रयोगले मुटुमा समस्या पार्छ। नेपाल हृदय रोग निवारण प्रतिष्ठानका अनुसार नेपालको कुल जनसंख्या मध्ये झण्डै 30% कुनै न कुनै प्रकारको मुटु रोगबाट पीडित रहेका छन्।
केही समय अघिसम्म उमेरसँगै मुटु रोग वा हृदयघातको जोखिम बढ्दै जान्छ भन्ने थियो, तर अहिले बालबालिका र युवा अवस्थामै मुटुमा अनेकन समस्या देखिन थालेको छ। पछिल्लो समय हृदयघात हुने युवाको संख्या धेरै छ। चुरोट र जाँड रक्सी धेरै खाने, व्यायाम नगर्ने, तौल बढी हुने, कोलेस्ट्रोल धेरै हुने र उच्च रक्तचापको समस्या हुने युवामा हृदयघात हुन सक्ने जोखिम धेरै हुने डाक्टरहरू बताउँछन्। हृदयघात भएका मानिसलाई तत्कालै अस्पताल लैजान सके बचाउन सकिने उनीहरूको भनाइ छ। हामीले हृदयघातका लक्षण र उपचारको बारेमा मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीलाई सोधेका छौँ।
अब हृदयघात हुँदाखेरि मांसपेशीहरू मर्दै जान्छन्, मुटुलाई पम्प गर्न गाह्रो हुन्छ। मुटुले राम्रोसँग पम्प नगरिसकेपछि हार्ट फेल भनेर भनिन्छ यसलाई, र मुटुलाई त्यसले एकदमै नराम्रोसँग धक्का दिन्छ र मुटु एकदमै बेतालले चल्न थाल्छ। यो अवस्थामा पनि मान्छेको मृत्यु हुन सक्छ। अवस्था कस्तो छ त भन्दाखेरि जसलाई हार्ट एट्याक हुन्छ अब उसलाई छातीमा पीडा उत्पन्न हुन्छ र पीडाको साथमा सास फेर्न गाह्रो भयो, खलखल्ती पसिना आयो, वाकवाकी लाग्यो र म त अब मरि पो हाल्छु कि भन्ने एउटा मृत्युको त्रास उत्पन्न भयो भने चाहिँ यो हृदयघात भएको हो भनेर हामीले सम्झनुपर्छ।
यस्तो लक्षण देखिने बित्तिकै अस्पताल गइहाल्नु पर्यो।
अवश्य पनि छाती दुख्न सुरु भएको 1 घन्टाभित्र यदि अस्पतालमा गएर यो मुटुको बन्द भएको जुन रक्तनली छ त्यसलाई हामीले कुनै औषधि उपचार गरेर खोल्न सक्यौँ र रक्त प्रवाहलाई पुनः हामीले सुचारू गर्न सक्यौँ भने मुटुको मांसपेशी मर्नबाट हामीले बचाउन सक्छौँ। 1 घन्टाको समय भनेको त्यो गोल्डन आवर हो। एकै घन्टामा मुटुको मांसपेशी मर्दैन। तर जब 1 घन्टाभन्दा बढी समय बित्छ मुटुको मांसपेशीहरूको पनि मर्ने क्रम सुरु हुन्छ र 2 घन्टा भइसकेपछि त धेरै मरिसकेको पनि हुन्छ र मान्छेको मर्ने सम्भावना बढ्छ। हामीले के देख्छौँ त भन्दाखेरि हृदयघात हुँदाखेरि मानिसहरू मुटु छातीको बायाँपट्टि भएको हुनाले यो मलाई बायाँपट्टि दुख्यो भने मात्रै मुटु दुखेको हो भन्ने खालको मानिसमा भ्रम छ। तर छातीको मध्य भागमा मात्रै सीमित रहँदा मान्छेलाई त्यो ग्यास्ट्रिक भएको हो कि अन्य कारणले दुखेको पोलेको हो कि भन्ने सम्झनुहुन्छ र खासै स्वास्थ्य उपचारतिर उहाँहरूले ध्यान दिनु हुँदैन। धेरै जसोले त्यो हृदयघात भएको पहिचान गर्न सक्नुहुन्न र अस्पताल ढिलो पुग्ने हुनाले मृत्यु हुन्छ र कतिको त अब 2-3 घन्टा 4 घन्टासम्म अब घरमै अथवा काम भएकै ठाउँमा त्यो छातीको दुखाइलाई सहेर बस्दाखेरि त्यही ठाउँमा मृत्यु हुन्छ। तर समयमै गयो र सुविधा सम्पन्न ठाउँमा हामी पुग्यौँ उपचारको लागि भने अहिले 90-95% हृदयघात भएका बिरामीलाई पनि बचाउन सकिन्छ।
अस्पताल नजिक नभएको ठाउँमा यदि कसैलाई हृदयघात भएमा चाहिँ नजिकै हुनेले, सँगै हुनेले चाहिँ ज्यान बचाउनको लागि केही उपाय अपनाउन सक्छन्?
अब सबभन्दा पहिला त हृदयघातै भएको हो भन्ने कुरा पक्का गर्नुपर्ने हुन्छ। अब बिरामीलाई हिँडाउनु हुँदैन, उसलाई आराम गराउनुपर्छ र यदि घरमा एस्पिरिन चक्की रहेछ भने यो एस्पिरिन चक्की 2 चक्की एस्पिरिन चपाएर निल्यो भने त्यसले फाइदा गर्छ। तर यो हृदयघातै हो भन्ने कुरा पक्का हुनुपर्छ र चाहिँ जति सक्यो चाँडो अस्पतालसम्म पुर्याउने व्यवस्था मिलाउने। धेरै टाढा छ भने हेलिकप्टर बोलाएर हुन्छ कि, किनभने यो ज्यानको कुरा हो। यो एक्सटर्नल मासाज, मुटुको चाहिँ बाहिरबाट थिचेर मुटुको मासाज गर्ने र कृत्रिम श्वास दिने, यसलाई सिपिआर टेक्निक भनेर भन्छ, कार्डियोपुल्मोनरी रिससिटेसन। यसबाट फाइदा धेरै छ।
तर यो त जानेकै मान्छेले गर्नुपर्ने होला।
त्यसैले यो प्रत्येक व्यक्तिले यो सिपिआरको तालिम चाहिँ लिनुपर्छ, पाठ्य पुस्तकमा समेत राखिनुपर्छ। यो
मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीसँगको विस्तृत कुराकानी भोलि बिहानको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बाढी पहिरोका कारण जलविद्युत आयोजनाहरूमा ठूलो क्षति पुगेको छ। अहिलेसम्म 20वटा आयोजनामा क्षति पुगेको जानकारी प्राप्त भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले जनाएको छ। इप्पानका अनुसार मकवानपुरमा 22 मेगावाट क्षमताको बागमती साना जलविद्युत आयोजनाको पावर हाउस पूर्ण रूपमा डुबेको छ। यस्तै 5 थरमा 22.1 मेगावाटको तल्लो हेवा खोला जलविद्युत आयोजनाको पावर हाउस डुबानमा परेको छ। 5 थरकै 14.9 मेगावाटको हेवा खोला जलविद्युतको बाँधमा क्षति पुगेको छ। साहस ऊर्जाद्वारा प्रवर्धित 86 मेगावाटको सोलु दुधकोशी जलविद्युत आयोजनाको हेडवर्क्समा क्षति हुँदा उत्पादन बन्द भएको छ। इलाममा 3 मेगावाटको माई खोला क्यासगेट जलविद्युत आयोजनाको बाँध र टेलरेसमा क्षति हुँदा उत्पादन बन्द भएको छ। बाँध र प्रसारण लाइनमा क्षति पुग्दा इलामकै माई खोला जलविद्युत आयोजनाको उत्पादन पनि रोकिएको छ। 5 थरकै फेमे जलविद्युत आयोजनाको बाँध र विद्युत गृहमा क्षति पुगेको छ। यस्तै 5 मेगावाटको लमजुङको सिउरी खोला जलविद्युत आयोजनाको सुरुङ र इन्टेकमा क्षति पुगेको छ। लमजुङकै 40 मेगावाटको सुपर जलविद्युत, धादिङमा 25 मेगावाटको इलेप खोला जलविद्युत, 216 मेगावाटको नुवाकोटमा निर्माण भइरहेको माथिल्लो त्रिशुली 1को क्याम्प हाउस पहुँच मार्गमा क्षति र 3वटा कन्टेनर बाढीले बगाएको छ। यस्तै पाँच थरको हेवा खोला जलविद्युत आयोजनाका निर्माण सामग्री र उपकरण पनि बाढीमा बगेका छन्। पाँच थरको सभा खोला जलविद्युत आयोजनाको पहुँच मार्ग, पावर हाउस पुरिएको, बाँधमा क्षति र अस्थायी पुल बगेको छ। यस्तै पाँच थरकै सभाखोला सी जलविद्युत आयोजनाको पहुँच मार्गमा पनि क्षति पुगेको छ। कास्कीको लान्द्रुक मोदी जलविद्युत आयोजनाको पहुँच मार्गमा क्षति पुगेको छ भने नुवाकोटको सुपर त्रिशुली जलविद्युत आयोजनामा करोडौं रुपियाँ मूल्य पर्ने उपकरण बाढीले बगाएको इप्पानले जनाएको छ। यस्तै रसुवाको लाङटाङ खोला जलविद्युत, ललितपुरको ठोस्ने खोला र खानी खोला आयोजना र सङ्खुवासभाको माया खोला जलविद्युत आयोजनामा पनि बाढीले ठूलो क्षति पुर्याएको छ। बाढी पहिरोले जलविद्युत आयोजनामा अर्बौं रुपियाँको क्षति पुगेको छ। जलविद्युत आयोजनामा सञ्चार सम्पर्क समेत विच्छेद भएकोले सबै आयोजनाको विवरण प्राप्त हुन नसकेको इप्पानले जनाएको छ।
इलामको माई नदीमा आएको बाढीले काबेली करिडोर 132 केवी प्रसारण लाइनका 4वटा टावरमा क्षति पुर्याएको छ। बाढीले प्रसारण लाइनमा क्षति पुर्याएपछि ताप्लेजुङ, पाँचथर र इलाममा सञ्चालनमा रहेका आयोजनाहरूको झण्डै 185 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। टावर ढल्नुभन्दा अगाडि लाइनबाट दैनिक रूपमा 180 देखि 185 मेगावाटसम्म विद्युत प्रवाह भइरहेको थियो।
शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 22.36 अङ्कले घटेर 2464.40 बिन्दुमा झरेको छ। आज उत्पादन तथा प्रशोधन बाहेक सबै समूहको सेयर घटेकोमा व्यापार, जलविद्युत, होटल तथा पर्यटन, फाइनेन्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज अप्पर स्याङ्गे हाइड्रो पावरको सेयर 10% तथा एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 र अप्पर हेवा खोला हाइड्रो पावर कम्पनीको सेयर 9% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन विन नेपाल लघुवित्त र कुमारी सबल योजनाको सेयर भने 6% भन्दा धेरैले बढेको छ। आज कारोबार रकम पनि घटेको छ। अघिल्लो कारोबार दिन 4 अर्ब 81 करोड रुपियाँको सेयर कारोबार भएकोमा आज 327वटा कम्पनीका 1 करोड 3 लाख किता सेयर 4 अर्ब 5 करोड रुपियाँमा कारोबार भएका छन्। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रङ्गायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रङ्गाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आश्विन 1 गतेदेखि 15 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सहकारीको बचत रकम अपचलनमा भारतको नयाँ दिल्लीबाट पक्राउ परेका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई काठमाडौँ ल्याइएको छ। पक्राउ परेका मेयर नेपालीलाई हिजो काठमाडौँ ल्याइएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। प्रहरीले सहकारी ठगीमा संलग्न अर्का व्यक्ति बागलुङकै ओम प्रसाद दर्जीलाई पनि काठमाडौँ ल्याएको छ। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धानका लागि आज जिल्ला प्रहरी कार्यालय बागलुङ पठाइएको सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी गोविन्द्र बोगटीले जानकारी दिनुभयो। सहकारी ठगीमा फरार रहेका ढोरपाटनका मेयर देवकुमार नेपाली गएको शुक्रबार दिल्लीबाट पक्राउ परेका थिए। त्यसअघि गएको माघमा नेपाल प्रहरीको अनुरोधमा इन्टरपोलले मेयर नेपाली विरुद्ध रेड कर्नर नोटिस जारी गरेको थियो। उनी बागलुङ र पोखरामा सञ्चालनमा रहेको इमेज सहकारीका संस्थापक अध्यक्ष हुन्। उनी सहितका सहकारी सञ्चालकले बचतकर्ताको 1.5 अर्ब रुपैयाँ भन्दा धेरै रकम अपचलन गरेको मुद्दा बागलुङ जिल्ला अदालतमा विचाराधीन छ।
यात्रुहरूले राजमार्गका होटलको अचाक्लीका विषयमा वर्षौंदेखि गर्दै आएको गुनासोलाई लिएर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चासो देखाएको छ। उद्योग मन्त्री दामोदर भण्डारीले देशभरका विभिन्न राजमार्गका होटलहरूबाट यात्रुले निकै शास्ति खेपिरहेको गुनासो विगतदेखिको नै भए पनि पछिल्लो समय झनै बढेको बताउनु भएको छ। उहाँले यसअघि नै होटल तथा रेस्टुरेन्ट व्यवसायीलाई सचेत गराइसकेको बताउनु भएको छ। मुख्य राजमार्गमा होटलहरूले यात्रुमाथि लुट मच्याएका र एकान्तमा वा जंगलमा होटल खोलेर यात्रुलाई ठग्ने कुरा सहन नसकिने मन्त्री भण्डारीले बताउनु भएको छ। अब यस विषयमा मन्त्रालयले कारबाही अगाडि बढाउन समेत उहाँले चेतावनी दिनुभयो। अस्ति मन्त्रालयमा आयोजित होटल तथा रेस्टुरेन्ट व्यवसायीसँगको कार्यक्रममा उहाँले अब राजमार्गमा होटल चलाउने भए प्रष्ट रूपमा सबैले देख्ने गरेर मूल्य सूची राख्नुपर्ने बताउनु भएको थियो। वाणिज्य मन्त्रालय र माताहतका निकायमा राजमार्गका होटलमा यातायात सञ्चालक तथा होटलहरूको मिलेमतोमा यात्रुमाथि लुट मचाएको भन्ने जनगुनासो बढेकोले छिट्टै मन्त्रालयको अगुवाईमा समस्या समाधानको लागि सरोकारवाला मन्त्रालयका प्रतिनिधि सम्मिलित बैठक राखिने मन्त्री भण्डारीका स्वकीय सचिव आनन्द भट्टले जानकारी दिनुभएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले बाढीले कृषि क्षेत्रमा भएको क्षति विवरण संकलन गरी थप रणनीति बनाउन मन्त्रालयका अधिकारीलाई निर्देशन दिनुभएको छ। बाढीले कृषि क्षेत्रमा पारेको क्षतिका सम्बन्धमा आज कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा बसेको आकस्मिक बैठकमा मन्त्री अधिकारीले बाढीले कृषि क्षेत्रमा के कति क्षति पुर्याएको छ यसको वास्तविक तथ्याङ्क चाँडो संकलन गर्न निर्देशन दिनुभएको हो। बैठकमा क्षतिको यकिन तथ्याङ्क चाँडो संकलन गरेर रणनीति बनाउने निर्णय भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। विश्व खाद्य कार्यक्रम WFPले लेबनानमा चलिरहेको द्वन्द्वबाट प्रभावित 10 लाखजना मानिसलाई खाना उपलब्ध गराउन आपतकालीन अभियान सञ्चालन गरेको जनाएको छ। WFPले विज्ञप्ति निकालेर देशभरका आश्रयस्थलहरूमा खाद्यान्न, रोटी, ताजा खाना र तयारी खानाहरूका पोका वितरण गरिरहेको जनाएको हो। लेबनानको राजधानी बेरुतमा इजरायलले गरेको व्यापक बमबारीपछि अवस्था चिन्ताजनक बनेको छ। लेबनानको लागि WFPका निर्देशक म्याथ्यू होलिङवर्थले अन्तर्राष्ट्रिय समुदायलाई 10 करोड 50 लाख अमेरिकी डलर परिचालन गर्न आग्रह गरिएको जानकारी दिनुभयो। अस्ति इजरायलको आक्रमणमा हिजबुल्लाहका प्रमुख हसन नसरल्लाहको ज्यान गएपछि अवस्था तनावपूर्ण बनेको छ। इरान समर्थित नेता नसरल्लाहको ज्यान गएपछि अब इरान पनि युद्धमा जोडिन सक्ने भन्दै चौतर्फी डर छाएको खबरमा उल्लेख छ। यस्तै इजरायलले अहिलेसम्म लेबनानमा हवाई र मिसाइल आक्रमण गरेकोमा अब जमिनबाट पनि आक्रमण गर्ने तयारी गरिरहेको छ। लेबनान प्रवेशको लागि इजरायलले सयौं ट्याङ्क र हजारौं हतियार तयारी अवस्थामा राखेको छ।
अब खेल खबर। क्यानाडामा चलिरहेको त्रिदेशीय T20 cricket श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा नेपालले आज ओमानसँग खेल्दैछ। खेल किङ सिटीमा आज राति 9:45 बजे सुरु हुनेछ। हिजो भएको पहिलो खेलमा नेपाल घरेलु टोली क्यानाडासँग 14 रनले पराजित भएको थियो। विश्वकप क्रिकेट लीग 2 अन्तर्गत क्यानाडामा एक दिवसीय श्रृङ्खलापछि नेपाल, क्यानाडा र ओमान बीच T20 श्रृङ्खला भइरहेको छ। नेपालले पर्सि मंगलबार क्यानाडासँग र बुधबार ओमानसँग खेल्नेछ। नेपालले क्यानाडामा खेलेका 4 मध्ये 3वटा खेलमा पराजित हुँदा ओमानसँगको खेल वर्षाले रद्द भएपछि अङ्क बाँडेको थियो।
न्युजिल्यान्डसँगको दुई खेलको टेस्ट श्रृङ्खलामा श्रीलङ्काले क्लिन स्वीप गरेको छ। दोस्रो टेस्टमा श्रीलङ्काले न्युजिल्यान्डलाई एक पारी र 154 रनले हरायो। फलोअनमा परेको न्युजिल्यान्डको दोस्रो पारीमा 360 रनमा अल आउट भयो। श्रीलङ्काका निशान पेरिसले 6 विकेट लिए। यसअघि घरेलु मैदान गालेमा टस जितेर ब्याटिङ गरेको श्रीलङ्काले पहिलो पारीमा 5 विकेट गुमाएर 602 रन बनाउँदै पारी समाप्तिको घोषणा गरेको थियो। श्रीलङ्काका 3 जना खेलाडीले शतक बनाएका थिए। न्युजिल्यान्ड पहिलो पारीमा 88 रनमै अल आउट भएको थियो। श्रीलङ्काका प्रभात जयसूर्याले 6 विकेट लिएका थिए। पहिलो टेस्ट क्रिकेटमा पनि श्रीलङ्काले न्युजिल्यान्डलाई 63 रनले हराएको थियो। क्रिकेटकै अर्को खबरमा इङ्ल्यान्ड र अस्ट्रेलिया बीचको पाँचौं तथा अन्तिम एक दिवसीय क्रिकेट अहिले भइरहेको छ। अस्ट्रेलियाले टस जितेर फिल्डिङ रोजेपछि इङ्ल्यान्डले पहिले ब्याटिङ गरिरहेको छ। इङ्ल्यान्डले ताजा अवस्थामा 38 ओभर 3 बलको खेल सकिँदा 7 विकेट गुमाएर 254 रन बनाएको छ। इङ्ल्यान्डका बेन डकेटले शतक प्रहार गरेका छन्। यसअघि खेल 2-2 को बराबरीमा रहेकोले आजको खेल जित्ने टोलीले 5 खेलको श्रृङ्खला नै जित्नेछ।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज दुईवटा खेल हुँदैछन्। आज हुने पहिलो खेलमा इप्सविच टाउन र एस्टन भिल्ला बीच नेपाली समयअनुसार बेलुका 6:45 बजे खेल हुनेछ। त्यस्तै राति 9:15 बजे म्यान्चेस्टर युनाइटेड र टोटनहम खेल्दैछन्। लिगका 5 खेलमा युनाइटेड र टोटनहमको समान 7 अङ्क रहेको छ। टोटनहम 10औं र युनाइटेड 11औं स्थानमा रहेका छन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
बाढी र पहिरोबाट 3 दिनमा 148 जनाको ज्यान गयो, 58 जना बेपत्ता। संचार र सड़क सञ्जाल टुट्दा क्षतिको पूर्ण जानकारी आउन सकेन। धादिङको झ्याप्ले खोलामा पहिरोले पुरेका 3वटा गाडीमा 35 जनाको शव भेटियो।
संघीय राजधानी काठमाडौँ जोड्ने सबै सडक 3 दिनदेखि ठप्प। सडक र पुल बगेका ठाउँमा अझै केही दिन गाडी नचल्ने। चौतर्फी आलोचनापछि हवाई सेवा कम्पनीहरूले 3 दिनसम्म अधिकतम भाडा नलिने।
युवावस्थामा मुटु रोगसँगै हृदयघातको जोखिम बढ्दै समयमै अस्पताल पुर्याउन सके हृदयघात भएकाहरूको पनि ज्यान बचाउन सकिने सम्भावना धेरै।
इजरायलको अन्धाधुन्द आक्रमणपछि लेबनानको अवस्था नाजुक बन्दै 10 लाख जनालाई खाना खुवाउन अभियान थालेको विश्व खाद्य कार्यक्रमको भनाई।
र त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाको दोस्रो खेलमा नेपालले आज ओमानसँग खेल्दै न्युजिल्यान्डसँगको टेस्ट श्रृङ्खलामा श्रीलङ्काको क्लिन स्वीप।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। बाढी पहिरो पीडितलाई खाना र बस्नको लागि सक्दो सहयोग गरौँ। नमस्कार।